आफ्नो माग पूरा नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सदन अवरोध जनाउँदै आएको थियो। शुक्रबार भने रास्वपा सांसदहरूले आफूहरूलाई बोल्न नै नदिएको भन्दै बैठक बहिष्कार गरेका छन्। बैठक बहिष्कार गरेर बाहिरिएपछि पत्रकार सम्मेलन गर्दै रास्वपा सांसदहरूले आजको बैठकमा बोल्न नदिएको बताएका हुन्। सांसद सुमना श्रेष्ठले आजको बैठकमा प्रधानमन्त्रीलाई सुनाउनका लागि विषय तयार पारिएको सामग्री बाहिरै पढेर सुनाइन्।
यो मैले हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू जो देशको अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ, उहाँको रोलै त्यही हो, उहाँलाई सुनाउनलाई सभामुख मार्फत मैले यो तयार गरेको थिएँ। अब भित्र त बोल्न दिएन, धेरैवटा विषयमा हामीलाई बोल्न नदिएको छ। यो तपाईँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूसम्म पुगोस् भन्ने आशा गर्छु। म जस्तो छ त्यही पढेर सुनाउँछु। सम्मानीय सभामुख महोदय, सांसदलाई नसुन्ने सरकारले जनताको चित्कार के सुन्ला, तैपनि यो सुन्नुहोस्। यहाँ उपस्थित कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होलान्। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो, सजिलो काम हो भनेर 40-50 हजार तलब पाइन्छ, त्यो पनि फ्री टिकटमा जान पाइन्छ भनेर सपना देखाउँछ। त्यसपछि त्यो बहिनी विभिन्न देश मार्फत त्यो अर्को देश थर्ड कन्ट्री पुग्छिन् र आफ्नै अगाडि आफ्नो मोल मलाई गरेर एउटा साहुजीले किनेर लान्छन्। उहाँलाई केही भयो श्रम शोषणमा पर्छिन्, कसैलाई भनौँ भन्ने ठाउँ छैन, कानुनी अधिकार केही छैन। ती बहिन कसरी गइन् भिजिट भिसामा? हट्टाकट्टा नेपाली युवकलाई ब्यारेको मात्रै काम हो, लोजिस्टिक्समा काम हो भनेर उहाँलाई खतरा केही हुँदैन, महिनाको 2-3 लाख पाउँछ भनेर सपना देखाइन्छ, लगिन्छ। अर्काको युद्धमा उहाँ होमिनुहुन्छ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, तर सुनिदिने, उहाँलाई उद्धार गर्ने केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट मिट भएन भने है, जहाँ टार्गेट मिट भएन भने कुटपिट हुन्छ, करेन्टसम्म लगाइने रहेछ। यो त दास प्रथामा एउटा स्पोन्सरले, एउटा सेन्टरले किनबेच पनि गर्ने रहेछ हाम्रो नेपालीहरूलाई। यो त मोडर्न डे स्लेभरी हो कि होइन? यो त मोडर्न डे स्लेभरी हो। पहिला जुन हुँदैन नेपालमा यो दास प्रथा छैन भनेर भनेको थियो, यो त छ रहेछ। यस्तो ठाउँहरूमा नेपाली युवा कसरी पुग्छन् भिजिट भिसा मार्फत? त्यस्तो ठाउँमा घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने, राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार। अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो? यसमा मम गर्नु पर्दैन, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ, हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ। यो कुराको सल्युसन खोज्नै पर्छ। यो एउटा कुरा एउटा व्यक्ति केन्द्रित होइन, यसको सोल्युसन चाहियो। यो सबै तपाईँहरूले हेर्नुहोस्, डट्स कनेक्ट गर्दै जानुहोस्। हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो, त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ। नेपाल सरकारलाई यही सुनाउन चाहन्थ्यौँ, सुनेनन्। तपाईँहरूको मिडिया मार्फत उहाँहरूले सुनोस् र आत्मसार गरोस्, यो सामान्यीकरण नगरोस् उहाँहरूले यो समस्या। धन्यवाद। आज हामीले हाम्रो आवाज नसुन्ने, हामीलाई बोल्ने ठाउँ पनि नदिने, हाम्रो अहिले यतिका दिनसम्मको जुन अवरोध छ, अवरोध छ भनेर चाहिँ भन्ने, तर केही पनि सम्बोधन नगर्ने, हामीले यसरी टेक केयर गर्छौँ। त्यसकारण हामीले आजको सदन बहिष्कार गरेका छौँ। त्यसैले त छानबिन पहिला दास प्रथा छ भनेर, पहिला दास प्रथा छ भनेर अहिले पनि स्वीकार गर्ने हो र? यो व्यक्ति केन्द्रित होइन, त्यसकारण संसदीय समिति चाहिएको। एकदम क्लियर छ, हामी एकदम असेसेबल सांसदहरू छौँ। पार्टी कार्यालयमा सबैको निरन्तर भेटवार्ता हुन्छ, त्यसमा मेरो ड्युटी परेको थियो, मैले भेटेँ। उहाँहरू ठगीको मा पर्नु भएको छ, तर ठगीमा परेपछि उहाँहरूलाई मैले यो स्टुपिड आइडिया दिने होइन। त्यसैले मैले पार्टीलाई यदि पार्टी कार्यालयमा यस्तो भएको छ भने चाहिँ नि छानबिन गरौँ भनेर मैले निवेदन दिएको हो र त्यही अनुसार छानबिन समिति पनि बनाएको छ। पीडितलाई डबल पीडित नबनाऊ, कसैले पनि पीडितलाई डबल पीडित, अलरेडी हाम्रो भिक्टिम फ्रेन्डली प्रहरी प्रशासन छैन, त्यसैले पीडितलाई चाहिँ डबल पीडित नबनाऊ भनेर मैले यहाँ मार्फत सबैलाई अनुरोध पनि गरेँ।
देशको अभिभावकत्व ग्रहण गर्नुपर्ने प्रधानमन्त्रीले नै आफ्ना कुरा नसुनेको रास्वपा सांसदहरूको गुनासो छ। सांसद मनिष झाले 22 दिनदेखि गरिरहेको आन्दोलनबारे प्रधानमन्त्रीलाई थाहा भए पनि कुनै धारणा नआएको बताए।
प्रधानमन्त्रीज्यू यो देशको अहिले वर्तमान सरकारको प्रमुख हुनुहुन्छ, राजनैतिक रूपमा पनि अभिभावकत्वको भूमिकामा हुनुहुन्छ। हामीले 22 दिनदेखि जुन गरिराखेको विरोध छ त्यो बारेमा औपचारिक रूपमा प्रधानमन्त्रीज्यूको कहीँ कतै कुनै धारणा आएको छैन। त्यसले गर्दाखेरि आज हामीलाई राजनैतिक रूपमा के विश्वास छ भने यो 22 दिनदेखि हाम्रो आवाज नसुन्नु भएको प्रधानमन्त्रीले वा नसुने जस्तो गरिदिनु भएको एउटा नेताले आज सदनमा त अहिले उहाँ जाँदै गर्दाखेरि हामी आउँदै गर्दाखेरि बाटोमै जम्का भेट पनि भयो, युनिफर्मको बारेमा र रिबनको बारेमा सोध्नु पनि भयो भनेको उहाँले देखिसक्नुभयो होइन।
ए सोध्नुभयो?
यो रिबन के हो, आज सबैजना कालो युनिफर्ममा हुनुहुन्छ के हो भनेर उहाँले जानकारी पाइसक्नुभयो। अब चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न होइन।
के भन्नुभयो उहाँले?
अनि त्यसपछि होइन उहाँले सोध्नुभयो, हामीले यो चाहिँ मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको एउटा सङ्केत हो, त्यो हामीले लिएर आएको र हामी अहिले विरोधमा छौँ, त्यसैले विरोधमा भएकोले गर्दा हामी सबैजना कालो वस्त्रमा छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीको अहिले संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूले एक्सप्लेन गर्नुभयो।
के भन्नुभयो उहाँले? तपाईँहरूले के भन्नुभयो, उहाँले के भन्नुभयो?
उहाँले ल ठिक छ भनेर अब शुभकामना छ तपाईँहरूलाई भन्दै उहाँ अगाडि बढ्नुभयो। हामी तपाईँहरूसँग भेट्न यता आयौँ, त्यो एउटा कुरा भयो होइन।
बहिष्कार हुन्छ कि के हुन्छ भने
अब त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ उहाँहरूको कुरा उहाँहरूको संसदीय सदनमा सभामुखज्यू, सचिवालय वा प्रधानमन्त्री वा सत्तापक्ष वा गठबन्धनको हाम्रो विरोध, हाम्रो एजेन्डाप्रति आजको बैठक सुरुवात भएपछि कस्तो व्यवहार हुन्छ भन्ने कुराले नै हामीले कसरी रियाक्ट गर्छौँ भन्ने कुरा निर्धारण गर्छ।
आउँछौँ भन्नुभयो नि त।
त्यसैले गर्दा अहिले उहाँहरूले कस्तो व्यवहार देखाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नभएको, जानकारी नभएको अवस्थामा हामी कसरी रियाक्ट गर्छौँ भन्ने कुरा त अहिले भन्नै सकिँदैन नि। त्यसैले गर्दा नै मैले तपाईँहरूलाई भनेको 15-20 मिनट पर्खिनुहोस्, घन्टी लाग्न दिनुहोस्, राष्ट्रिय गान हुन्छ, हाम्रो केही कुरा भन्नु छ भनेर हामीले तयारी गरेको छौँ। यदि उहाँहरू सुन्न तयार हुनुहुन्छ भने हामी पनि आफ्नो तर्फबाट सदा सहायता देखाउँछौँ, एक किसिमको सहकार्य गर्छौँ। उहाँहरू हाम्रो कुरा सुन्नु नै तयार हुनुहुन्न भने त्यही अनुसार हामी रियाक्ट गर्छौँ र तपाईँहरूको सामु आएर बाँकी कुरा भन्न आउनेछौँ।
रास्वपाकै सांसद सोभिता गौतमले प्रधानमन्त्री ओलीलाई सुनाउनकै लागि आज आफूहरू उभिएको बताइन्, तर सदनले आफूहरूको आवाज सुन्ने वातावरण नै नबनाएको उनले बताइन्। आफ्नो कुरा संसदले सुन्नै नचाहेको उनको तर्क छ।
सदनमा कोही सांसदले केही कुरा राख्छु, केही कुरामा मेरो असहमति छ भन्ने कुरा लाग्यो भनेदेखि त्यो व्यक्तिले असहमति राख्दै गर्दा सदनले त्यसलाई सहजीकरण गरेर सुन्ने वातावरण बनाउनुपर्छ। मैले धेरै अगाडि पनि भनेको थिएँ, यहाँ देख्दा एकजना व्यक्ति देखिए पनि त्यो व्यक्तिको पछाडि धेरैजना मानिसहरू हुन्छन्, किनभने निर्वाचनमा धेरै मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो। त्यस कारणले आज एकजना सांसद पनि सदनमा उभिनु भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने आएन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नुपर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ, तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊँ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
भिजिट भिसा प्रकरणमा रास्वपासँगै राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति बन्नुपर्ने माग गर्दै आएका छन्। तर उनीहरूको विरोध र अवरोधका बीच प्रतिनिधिसभा बैठक अघि बढिरहेको छ। बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भइरहँदा रास्वपाका सांसद भने अनेक स्वरूपसहित विरोध जनाइरहेका छन्। शुक्रबार उनीहरू कालो पोसाकमा निलो रिबनसहित संसद भवनमा पुगेका थिए।